कुशको पनि म्याद हुने गर्छ। जस्तो पिठो, चामल, औषधि, किरानाका विभिन्न सामानहरू, यी सबैको चाहिँ नि डेट हुन्छ। कतिसम्म मात्र प्रयोगमा ल्याउन सकिन्छ, कतिपछि त्यसलाई प्रयोगमा ल्याउनु हुँदैन भनेर त्यसको चाहिँ नि अवधि हुन्छ। त्यस्तै कुशको पनि अवधि हुन्छ। जस्तो पूर्णिमामा कुश काट्यो भने 15 दिनलाई काम लाग्छ। औँसीमा कुश काट्यो भने एक महिनालाई काम लाग्छ। अन्य दिनमा कुश काट्यो भने त्यही दिनलाई मात्र कुश काम लाग्छ। कुशे औँसीका दिनमा कुशलाई काट्यो भने त्यो एक वर्षलाई काम लाग्छ। यदि कुशे औँसीमा सोमबार पर्यो भने त्यसलाई सोमबासरे औँसी भनेर भनिन्छ। कुशे औँसीको दिनमा सोमबार पर्यो भने त्यो कुश 12 वर्षसम्म काम लाग्छ। 12 वर्षसम्म त्यसको डेट रहन्छ। यसरी चाहिँ नि जान्नुहोस् कुशलाई। कुश जरासहितको कुश हुनुपर्छ। भगवान विष्णु, शिव र ब्रह्माजीको वास हुने गर्छ यो घाँसमा, यो कुशमा। त्यसैले जरासहित उखेलेर दिनु भन्ने छ कुश। नत्र जरा उखेलेर दिएन भन्यो भने त्यो कुश पूर्ण हुन सक्दैन। त्यहाँ तिनवटा देवताको वास, भगवानको वास हुँदैन भनेर जान्नुहोस्। कुश जहिले पनि कुश दिँदाखेरि शुद्ध ब्राह्मणले मात्र दिएको हुनुपर्छ। माओवादीमा गएको पण्डितले दिनु हुँदैन, जाँड खाने, बेर खाने, रक्सी खानेले दिनु हुँदैन, सुत्केरामा परेका व्यक्तिले दिनु हुँदैन, जुठोमा परेका व्यक्तिले दिनु हुँदैन, व्रतबन्ध नभएका ब्राह्मणहरूले पनि कुश दिनु हुँदैन। कुश लगेर जाँदा, कुश दिँदा यजमानको घरमा ढोकाको माथि, मूल ढोकाको माथि आउँदा जाँदा कुशको तल टाउको परोस् भन्ने हिसाबले कुश चाहिँ नि राखिदिनु पर्छ। कुशलाई ग्रहण लागेको बेलामा कुनै पनि तरल पदार्थ जस्तो दुध, दही, घिउ भयो, मह अनि खानाका सामानहरू पकाएका खानामा कुश राखेमा ग्रहणको दोष लाग्दैन भन्ने शास्त्रले बताइदिएको छ। कुश विशेष गरेर शुद्ध ठाउँमा काट्नुपर्छ, शुद्ध ठाउँबाट ल्याउनुपर्छ। कुश काट्दा ओम हुम फट भनेर मन्त्रले कुश काट्नुपर्छ। कुशको टुप्पा पनि भएको हुनुपर्छ। गाई बस्तु यताउति अथवा कसैले काटेर टुप्पा काटेको छ भने पनि त्यो कुश दिनु हुँदैन। काटेर ल्याएको कुश पनि दिनु हुँदैन। जरासहित उखेलेर ल्याएको कुश मात्र घर घरमा दिनुपर्छ। कुशले विभिन्न दुख अप्ठ्यारो स्थितिलाई चाहिँ नि कुशले राम्रो सुमार्गमा लगेर जान्छ। कुशको हिन्दू धर्ममा धेरै धेरै ठुलो मान्यता रहेको छ। कुश पूजाआजा, धर्म कर्म, स्नान सन्ध्या गर्दा पनि कुशको आवश्यक पर्छ। पितृतर्पण, पितृश्राद्ध गर्दा पनि कुशको नै प्रयोग हुन्छ। यदि कुशको प्रयोग नभएर कुनै त्यस्ता कामहरू गर्यो भने त्यो पूर्ण हुन सक्दैन। त्यसैले कुशको महत्त्व यस्तो रहेको छ। तपाईँहरूले यी भिडियोहरूलाई सेयर गर्नुहोस् बढीभन्दा बढी र अरूलाई चाहिँ नि हेर्न नसक्ने, जान्न नसक्ने व्यक्तिलाई पनि यस्ता कुराहरू बताउनुहोस्। यही नै पुष्य औँसीको ठुलो महत्त्व।